अब यस्तो छ, यो मन्दिरभित्र चाहिँ के छ भन्दाखेरि मेरो एउटा आस्था छ, मेरो एउटा विश्वास छ। मलाई पिट्लान्, मलाई कुट्लान्, मलाई नराम्रो भन्लान्, मलाई नराम्रो नजरले हेर्लान्, मेरो सामान तोडफोड होला होइन, तर यहाँ छुन सक्ने कसैको पनि दम छैन।
उम्, उम्,
यहाँ चाहिँ स्वयं परात्मा ईश्वर भगवान दामोदर कुण्डबाट ल्याएको शिला, जो कि शालिग्राम भगवान शिवकै अवतार, दोस्रो अवतार चाहिँ यहाँनिर उपस्थिति छन् भने त्यहाँपछि आमा पाल्चोकी माई, आमा पाथीभारा, आमा पलाञ्चोकी भगवती, कालिन्चोकी भगवती, शैलुङ्गेश्वर महादेव, गोसेगुण्डा, पाँच पोखरी, विभिन्न ठाउँहरूका देवी देवताको शिला पत्थर यो ठाउँमा हामीले राखेका छौँ।
उम्, उम्, ए, उम्,
एउटा मलाई मार्ने तरिकाले नै उहाँहरू आउनु भएको हो, तर मेरो भाग्यले म बचेको छु। तर अब उपरान्त दिनहरूमा उहाँहरूले त्यस्तो कुराहरू सोच्नु र उहाँहरूले फेरि गर्नुभयो भने उहाँहरू सकिनु हो होइन।
उम्,
मेरो त्यो मात्र नभई मैले भित्तामा टाँसेको स्वर्गीय जयनन्द लामाजीको फोटो, स्वर्गीय जयनन्द लामाज्यू जो कोही बितिसक्नु भएको छ, आज 2-3 वर्ष 4 वर्ष कति बित्नुभयो, उहाँको फोटो अनि राजा रानीको फोटो, भगवान् शिवको फोटो अहिले पनि भित्र छ।
ए, विदेश। उम्,
उहाँहरूले केले हान्नु भएको, प्वालै प्वाल बनाउनु भएको छ। त्यो फ्रेमहरू देखि देखि जाना जानी मान्छे चिन्नुहुन्छ त, ठुलो फ्रेममा छ अझ उहाँहरूले हान्नु भएको छ।
उम्,
तर मलाई जहाँसम्म लाग्छ हिन्दू सनातन धर्म मान्ने मान्छेहरू यहाँ प्रवेश भएको थिएन, धर्ममाथिको प्रहार हो।
उम्,
अर्कै संस्थाको हुनुहुन्छ उहाँ चाहिँ।
उम्,
उहाँबाट फोन हाम्रो अध्यक्षज्यूलाई आएछ। अध्यक्षज्यूले के भन्नुभयो भने, प्रकाशजी यसो यसो गरेर केटी मान्छेहरू चाहिँ 15-20 जना विदेश कुवेत लान लागेको रहेछ, त्यो अवैध धन्दाबाट, त्यसलाई रोकाउन भने मैले यसो सम्झेँ, हुँदैन रोक्न, हाम्रो त यहाँ त गरिबी छ होइन, काम छैन, तर यो गलत हो भन्न थालेपछि मैले नि यसो अध्ययन गरेँ।
उम्, उम्,
कति वर्ष कति वर्षको उमेरको भन्दाखेरि त लगभग 40, 45, 50 वर्षको उमेरको होइन, यो काम गर्न लानु लागेको मृगौला बेच्न लानु लाग्यो भने मलाई झनक्क रिस उठ्यो। एजेन्टलाई कुट्दैछ होइन, मेन पावर व्यवसायिकलाई कुट्दैछ, यहाँ आउनु त भन्यो नि। अनि किन आउनु भने ए त्यहाँनिर अर्को केटा मान्छेहरूलाई फेरि यसो यसो नराम्रो भिसामा पठाउनु लाग्छ, आउनु भन्यो। दौडेर गएको एकजना दिदीलाई कुटपिट गर्दै रहेछ। अनि मैले यसो हेरेँ, त्यो दिदी छोरी मान्छे, ए कुट्नु हुँदैन है भने। मेन पावरको विषयमा म गएकै थिएन, मेन पावरसँग मेरो कुनै सम्बन्ध नै छैन, मेन पावरसँग मेरो कुनै लिनदेन नै छैन, म चिन्द नै चिन्दिनँ मेन पावरको भने।
उम्,
प्रश्न साथीभाइभित्रै मेरो यहाँनिर चाहिँ मलाई सकाउनको लागि हाम्रै टिमबाट पनि परिचालन भएका छन्। हाम्रा टिमबाट निकालिएका साथीहरूले प्रकाश भुजेल के खान्छ, कहाँ बस्छ, कस्तो ठाउँमा हिँड्छ, प्रकाश भुजेलको आनी बानी चाहिँ दुश्मनहरूलाई सुनाउने।
उम्,
त्यो मात्र नभई हाम्रो डिभाइस, क्यामेराको डिभाइस त कुनै एउटा छोरी मान्छे हामीले नै केन्द्रमा राखेका केही छोरी मान्छेहरू निकालिएका थियौँ, उहाँहरूबाट चाहिँ फलान ठाउँमा क्यामेरा छ, फलान ठाउँमा डिभाइस छ भनेर यो धेरै षड्यन्त्र छ।
उम्,
यो षड्यन्त्र फुकाप हो। यो कुनै पनि जसले गल्ती गरेका छ उनले यो बनाइदिने पनि प्रतिबद्ध गरेका छ र देश विदेशबाट हामीलाई सहयोग आएको कुरामा अझै पनि व्यवस्थित ढङ्गले चलाउन लागेका छौँ। बिचरा म जस्तै पीडित छन्, हामी पीडित बनाएको यो जेनजी सरकारले होइन कि अहिले हामी आफैले आफै पीडित भइरहेका छौँ क्या। हामी अरूलाई दोष पनि दिन्नौँ, न जेनजीलाई दिनु। जेनजीको पनि के छ र मागै जेनजीको पुरा भन्नु आज 50 जनालाई माइती घर मण्डलाबाट समाएर लए त जेनजीले राखेको सरकारै होइन जस्तो भइसकेको छ त। अब म जेनजी भन्दा पनि हाम्रो देशमा चाहिँ म के ठान्छु भन्दा राम्रो होस्, उन्नति प्रगति होस्, सरकार होस् या नहोस्, मलाई चाहिँ हाम्रो देशमा चाहिँ नियम र कानुन होस् क्या। सरकार त आउँछ जान्छ, कहाँ कहाँ जान्छ, नियम र कानुन कहिले नमिचियोस्, त्यति हो। भुजेल त ढ्याङ्ग्रो ठोकेर पेट पालेको छ होइन, यहाँ कति मान्छे त खान पाएका छैनन्, लाउन पाएको छैनन्, त्यो दुःख मलाई थाहा छ क्या। मलाई ठिक छ, जो सुकै आओस्, जुन जोगी आयो नि कानै चिरे आउँछन् यहाँ होइन। धर्ममा लडाइँ नपरोस्, जातित्व लडाइँ नपरोस्, द्वन्द्व नहोस्, जो सरकार आए पनि हामीलाई ठिक छ। अब म आएर यस्तो गर्छु, म त्यस्तो गर्छु भन्ने मुख मात्र बजाउने मान्छे पनि छन् यहाँ, तर म सबैलाई सलाम गर्छु। म अब कसैको भविष्य पनि गर्दिनँ, कसैको भूतकाल पनि हेर्दिनँ, कसैको अब यहाँ हेर्छु बास। प्रकाश भुजेलले बिरामी दिनदुखीको सहारा बनेर बस्छु। म राजनीतिकपट्टि पनि जान्न, म कसैलाई वर्ग कसैलाई जाति, त कोही मान्छे यहाँनिर फत्र फत्र परेको छ भने उसलाई उपचार गरिदिन्छु।
कोही मान्छेको विषयमा बोल आइज प्रकाश भुजेल भनेर कसैले मलाई युज एन्ड थ्रो गर्छ भने त्यो भ्रम हो। आजको दिनबाट, अस्तिको दिनबाट मैले चेत बाबा पाइसकेको छु। मान्छेको फुलको थुङ्गामा पुग्नलाई माउरीको सङ्गत गर्नुहोस्, गुको खाल्टोमा पर्न झिँगाको सङ्गत गर्नु, झिँगा सङ्गत गरिछु बढी मैले।
स्वागत छ, नमस्कार।
नमस्ते।
अहिले यहाँको अवस्था कस्तो छ? मेन्टली अवस्था चाहिँ सोधेँ मैले।
मेन्टली अवस्था म कहिले पनि दुखी नहुने मान्छे हो। म सङ्घर्ष गर्नुपर्छ, जति मलाई चोट दिन्छ त्यो चोट मेरो लागि चाहिँ एउटा भनौँ न एउटा अध्ययन गर्ने अवसर पनि हो र म अगाडि बढ्ने मेरो त्यो बाटो पनि हो। मलाई केही कुराहरू सिकाएको जस्तो त्यो मनमा लागिरहेको छ। मेन्टली भन्दा पनि मलाई आफ्नो भन्दा नि बढी पीडा चाहिँ मसँग आउने सेवा लिन आउने भक्तजनको पिर लाग्छ मलाई। मेरो त मलाई कुनै प्रभाव पिर चिन्ता छैन मलाई।
अहिले सामाजिक सञ्जालमा एउटा भिडियो एकदमै भाइरल भइरहेछ कि जुन तपाईँको यो जुन आश्रम छ झाँक्रीसँग होइन, यसलाई फुटाउनको लागि 300देखि 400को हाराहारीमा जुन केटाहरू गुन्डाहरू भनौँ न होइन, तोडफोड गर्नेलाई गुन्डै नै भनिन्छ, उहाँहरूको प्रवेश भएको थियो। तर यो मन्दिरभित्र चाहिँ कोही पनि छिरेनन्। मैले पनि त्यो भिडियो मजाले दुई तिनचोटि हेरेँ अलिक जुम गरिकन होइन, एउटा वस्तु निकालेर त्यो वस्तु चाहिँ यहीँबाट यहाँ तल फुटाइयो, तर त्यही मान्छे चाहिँ यो मन्दिरभित्र पसेर त्यो मन्दिरको केही पनि अथवा त्यो बलिरहेको दियो बत्ती पनि निभेन के हो गुरु, के छ खास शक्ति केही छ कि अथवा के हो?
क्या अब यस्तो छ, यो मन्दिरभित्र चाहिँ के छ भन्दाखेरि मेरो एउटा आस्था छ, मेरो एउटा विश्वास छ। मलाई पिट्लान्, मलाई कुट्लान्, मलाई नराम्रो भन्लान्, मलाई नराम्रो नजरले हेर्लान्, मेरो सामान तोडफोड होला होइन, तर यहाँ छुन सक्ने कसैको पनि दम छैन। यहाँ चाहिँ स्वयं परात्मा ईश्वर भगवान दामोदर कुण्डबाट ल्याएको शिला, जो कि शालिग्राम भगवान शिवकै अवतार, दोस्रो अवतार चाहिँ यहाँनिर उपस्थिति छन् भने त्यहाँपछि आमा पाल्चोकी माई, आमा पाथीभारा, आमा पलाञ्चोकी भगवती, कालिन्चोकी भगवती, शैलुङ्गेश्वर महादेव, गोसेगुण्डा, पाँच पोखरी, विभिन्न ठाउँहरूका देवी देवताको शिला पत्थर यो ठाउँमा हामीले राखेका छौँ।
ए
अब उहाँहरूलाई के हुन्छ त्यो त मलाई थाहा छैन। मलाई जहाँसम्म लाग्छ उहाँहरूलाई सुरु भइसकेको छ,
दशा सुरु भइसकेको छ।
उहाँहरूलाई सुरु भइसकेको छ। उहाँहरूले यहाँ आएर तोडफोड गर्नुभयो, तर मैले नदेखेँ, मैले सामाजिक सञ्जालमा देखेँ। तर भगवान् शिवजी त हेरेरै बस्नु भएको छ त यहाँको चर्तीकला, कसले के गर्यो भनेर। यो उहाँको मन्दिर हो, मेरो मन्दिर होइन। र मलाई जहाँसम्म लाग्छ ती बिचरा ती को को हुन्, कहाँ कहाँबाट आएको हुन् है, कठैबाट मलाई माया लाग्छ। मलाई उहाँहरू चाहिँ अरू झाँक्री भाटा गएर पनि त्यो रोग निको हुँदैन।
ए
त्यहाँ यहाँ गरेको गल्ती यही ठाउँमा आएर मात्र क्षमा पुरा हुन्छ। अरू ठाउँ गएर उहाँहरूले जति उपचार गरे पनि यो जिन्दगीमा उहाँहरूलाई नसाको रोग निक्ल्यो भने भित्र बनम्यारो जस्तो ठुला ठुला रोग, ब्लड क्यान्सरहरू जस्ता जे पनि हुन्छ क्या शरीरमा मान्छेलाई, जे पनि।
ए
आज एउटा चिलाउने हातमा चिलाएको यता फोका उठ्यो भने भोलि निलडामहरू बस्ने, उहाँहरूले गरेको कर्म कामहरू नै सिद्ध नहुने, जति गरे पनि बिग्रिँदै जाने, जति मान्छेलाई चाहिँ माया गरे पनि त्यो तोडिँदै जाने, अनि केही सिप नलाएपछि आउने यही हो। मलाई थाहा छ उहाँहरू ढिलो चाँडो बिस्तारै आउनुहुन्छ।
आयो भने तपाईँले सार्वजनिक गर्नुहुन्छ?
मैले चिनिसकेँ, दुईजना त आइसक्नुभयो।
ए आइसके।
मैले अस्ति खोलेको दुईजना आउनुभयो, यहाँ आएर मसँग माफ माग्नुभयो, मलाई सेपरेटमा लानुहोस् रे। किन भनेको त भित्र गएर हामीलाई त बोलाएर ल्याएको थियौँ, तर हामीले तपाईँको मन्दिरमा छोएनौँ, मैले नगरेको होइन, ऊ त्यहाँ बाहिर जुत्ता राख्ने ठाउँ चाहिँ ढालिदिएको मैले हो भनेर स्वीकार्नुभयो। मैले ढालेर मैले त्यो जुत्ता राख्ने ठाउँ चाहिँ मैले फालिदिएको थिएँ, त्यसमा गुरु मलाई माफ गरिदिनु भनेर मलाई के गरिदिनुपर्छ केन्द्रको लागि, कुन देवी देवताको मूर्ति सुर्ती केही ल्याइदिउँ कि तपाईँलाई के छ आवश्यकता पनि भन्नुभयो। मैले त्यस्तो कुराहरू मलाई केही चाहिँदैन, मैले माफ दिएर के होला र भगवान्ले दिनुपर्छ भने यहाँ आएर तिनचोटि दुईजनाले ढोकेर जानुभयो।
त्यसो भिडियो हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि जस्तै प्रकाश भुजेलसँग चाहिँ एकदमै धेरै चाहिँ आरिस गरेको होइन, जुन तपाईँले जिरो लेभलबाट स्टार्ट गर्नुभएको थियो नि झाँक्री, त्यो लेभलबाट स्टार्ट गरेको प्रमाणपत्र, सम्मानपत्र, कदरपत्र होइन, डाक्टर उपाधि पाउनुभएको सबै यो यहाँभित्र थियो नि त, तपाईँले मजाले सजाएर राख्नुभएको होइन, जसले यही नेपालबाटै सम्मानित व्यक्तिहरूले पनि यहाँलाई सम्मान गरेको सबै कुराहरू थियो नि।
हजुर हजुर
त्यो फोडिरहेको जुन एकजना व्यक्तिले फोडिरहेको थियो नि, त्यो देख्दाखेरि चाहिँ ठ्याक्कै झाँक्रीलाई पाए चाहिँ यहीँ नै सिद्धाउँछु खालको त्यति धेरै आक्रोश देखिन्थ्यो कि त्यो भिडियोमा।
हजुर, होइन, एउटा मलाई मार्ने तरिकाले नै उहाँहरू आउनु भएको हो, तर मेरो भाग्यले म बचेको छु। तर अब उपरान्त दिनहरूमा उहाँहरूले त्यस्तो कुराहरू सोच्नु र उहाँहरूले फेरि गर्नुभयो भने उहाँहरू सकिनु हो, होइन? मेरो त्यो मात्र नभई मैले भित्तामा टाँसेको स्वर्गीय जयनेन्द्र लामाजीको फोटो, स्वर्गीय जयनेन्द्र लामाज्यू जो कोही बितिसक्नु भएको छ, आज 2-3 वर्ष 4 वर्ष कति बित्नुभयो, उहाँको फोटो अनि राजा रानीको फोटो, भगवान शिवको फोटो अहिले पनि भित्र छ।
ए
उहाँहरूले केले हान्नु भएको, प्वालै प्वाल बनाउनु भएको छ। त्यो फ्रेमहरू देखि देखि जाना जानी मान्छे चिन्नुहुन्छ त ठुलो फ्रेममा छ अझ उहाँहरूले हान्नु भएको छ। तर मलाई जहाँसम्म लाग्छ हिन्दू सनातन धर्म मान्ने मान्छेहरू यहाँ प्रवेश भएको थिएन, धर्ममाथिको प्रहार हो। यहाँ कुनै अराजकतासम्म छिरेका छन् ताकि यो हिन्दू धर्मलाई सकाउनु पर्छ, वैदिक सनातन हिन्दू धर्मको चाहिँ अन्त्य गर्नुपर्छ भनेर केही दिन अगाडि एउटा महाराजलाई, 74 वर्षको महाराजलाई गोली हानेर मारेका थिए कुटीबाट। अनि त्यही ग्याङ यतातिर आएको जस्तो मलाई महसुस भएको छ। अहिले ठाउँ ठाउँमा साधु सन्तलाई गोली सुद्धा हानेर मारेको र मन्दिरमा जलाएका यस्ता यस्ता घटनाहरूले गर्दाखेरि यो धर्मको लडाइँ हो कि यो कुनै डाइक्सिया प्रकाश भुजेलले एउटा जिरो लेभलबाट यो ठाउँसम्म आएको हो कि, त्यो कुनै पनि कुराहरूमा ठोकिएर हेर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ मबाट गल्ती छैन, बिना अध्ययन बोलिरहेछन् मान्छेहरू। प्रकाश भुजेलले 7 लाख रुपियाँ बिरामीलाई लिएर
हो, त्यो पनि त्यो भिडियो पनि एकजना महिलाले टिकटकमै हालेर चाहिँ भ्रम फैलाउनु भएको छ।
बिरामी मर्यो भनेर हाल्नु भएको रहेछ। एकजना दिदी हुनुहुँदो रहेछ, बिचरा यहीँ पारिपट्टि घर हुनुहुँदो रहेछ, त्यो दिदीले माफ मागिसक्नु भयो।
हो।
त्यो दिदीले पनि कसैले भनेको भरमा मैले हालिदिएको भनेको छ। एकजना भाइ रहेछ बिचरा, त्यो आया गरेर बोल्ने नाक चुच्चे चुच्चे भाइ रहेछ, उहाँको पनि यहाँनिर छ, मैले यहाँनिर स्क्रिनसट गरेर ल्याएर राखेको छु। बेलामा यस्ता मान्छेहरू, यस्ता अराजकता समूहहरूले चाहिँ बेलामा सुध्रिनु भएन भने चाहिँ मैले चाहिँ एकजनालाई चाहिँ अब म हुन त उनीहरू जस्तो त हुँदै होइन, म उनीहरूलाई त्यति म चाहिँ केसम्म चाहिँ उहाँहरूलाई सचेत गराउँछु भने सत्य समाचार लेख्नुहोस्, असत्य समाचार लेखेर के पाउनुहुन्छ? मेरो बदनाम गरेर होइन प्रकाश भुजेल यस्तो त्यस्तो भन्दै जाउँ हेर्दै जाउँ भने आफू जन्मेको ठाउँ पुग्छ मान्छेहरू होइन। अब मान्छेले प्रकाश भुजेललाई चाहिँ के ठान्दो रहेछ त्यो थाहा छैन। म झाँक्री हुँ होइन, म झाँक्रीले झाँक्री काम गर्ने हो, अर्काको विषयमा बोल्नु पनि राम्रो त होइन, त्यो उचित थिएन। तर म एउटा देशभक्त भएको कारणले गर्दाखेरि मैले सबैजनालाई हेल्प गर्नुपर्छ भन्ने सोच र विचार भएर म आफ्नो लागि भन्दा नि म अरूको लागि बेसी सोच्ने मान्छे भएर म अरूलाई हेल्प गर्ने मान्छे भएको कारणले गर्दाखेरि मलाई आफ्नो बरु चिन्ता छैन, मलाई अरूको चिन्ता बढी लाग्छ।
जस्तै तपाईँलाई आरोप पनि आयो नि त, जस्तै अघिल्लो दिनमा वैदेशिक रोजगार श्रम सङ्घसँग मिलेर चाहिँ यहाँले चाहिँ तिहारको शुभकामना आदान प्रदान भएकै कार्यक्रममा तपाईँ साँझ एयरपोर्ट जानुभएको थियो होइन?
हजुर,
त्यो एयरपोर्टमा जानुभएको थियो, त्यो पनि तपाईँलाई निमन्त्रणा थिएन, तपाईँ के रहेछ भनेर बुझ्न जानुभएको थियो।
अब म यो
त्यहाँ मैले अझै प्रश्न के जोडेँ भन्दाखेरि तपाईँले उद्धार गरेको जुन रूपा लिम्बू महिला थिइन् होइन, त्यो बहिनीसँग सपना श्रेष्ठ जसले चाहिँ दुबईबाट आउनु भएको थियो होइन, ती महिलाले अर्को एउटा महिलालाई मजाले कुट्नु भएको भिडियो मैले पनि देखेको छु के।
हजुर हजुर
खास त्यो घटनाको क्रम के थियो होइन, तपाईँले त्यहाँ गएर बोल्नु भएको के थियो? हुन त हामीलाई थाहा छ भुजेलले झाँक्रीले यस्तो बोल्दैन कसैलाई पनि, भुजेल कतिको मनकारी छ भनेर त हामी नजिक सङ्गत गरेकालाई त थाहा छ नि त, तर बाहिरी बसेकाहरूलाई थाहा हुँदैन।
हजुर
खास त्यो घटनाको क्रम के थियो? खास तपाईँलाई त मानव बेचबिखनको अथवा चाहिँ किडन्याप गरेको पनि आरोप लाग्यो नि त।
हो, त्यो समाचार पनि बजेछ होइन।
हो हो,
मैले चाहिँ एउटा मेन पावर व्यावसायिकलाई चाहिँ किडन्याप गरेर थुनेर राखेको भन्ने यस्तो समाचार पनि बज्यो, भ्रामक समाचार होइन। मैले चाहिँ केसम्म गरेको थिएँ भने हामी जोरपाटीमा हामी एउटा भनौँ न यो महाचाडको चाहिँ तिहारको शुभकामना कार्यक्रम थियो।
तिहारको शुभकामना आदान प्रदान।
शुभकामना कार्यक्रम सकेपछि एकजना व्यक्तिबाट हामीलाई फोन आउँछ। त्यो मान्छे पनि वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको मान्छे होइन, अर्कै संस्थाको हुनुहुन्छ उहाँ चाहिँ। उहाँबाट फोन हाम्रो अध्यक्षज्यूलाई आएछ। अध्यक्षज्यूले के भन्नुभयो भने प्रकाशजी यसो यसो गरेर केटी मान्छेहरू चाहिँ 15-20 जना विदेश कुवेत लान लागेको रहेछ त्यो अवैध धन्दाबाट, त्यसलाई रोकाउन भने मैले यसो सम्झेँ, हुँदैन रोक्न, हाम्रो त यहाँ त गरिबी छ होइन, काम छैन, तर यो गलत हो भन्न थालेपछि मैले नि यसो अध्ययन गरेँ। कति वर्षको उमेरको भन्दाखेरि त लगभग 40, 45, 50 वर्षको उमेरको होइन, यो काम गर्न लानु लागेको मृगौला बेच्न लानु लाग्यो भने मलाई झनक्क रिस उठ्यो। जाउँ न त, दशाले कुतकुताएको भनौँ न, अनि जाउँ न त भनेर गयो।
ए
होटेलमा एजेन्ट रहेछ, एजेन्ट हामीलाई देख्ने साथ तपाईँसँग श्रम गरेको कागज छ भन्ने साथ होटेलबाट टाप भाग्यो।
ए
अनि टाप भागिसकेपछि त्यो केटी मान्छेहरूलाई हामीले भन्यौँ तपाईँहरू कहाँ जाने के गर्ने भनेर। अहिले पनि त्यो बहिनीहरूले यो भिडियो हेर्दै होला, हामी फलान ठाउँ जाने यस्तो ठाउँ जाने भए जानुहोस्, हामी रोक्न चाहिँ रोक्दैनौँ, सकेसम्म तपाईँहरू बेचिनुहुन्छ नजानुहोस् भने मैले। होइन हामी जान्छौँ, हाम्रो दुःख छ गुरु यस्तो छ भनेपछि म त मेरो त मन कमलो, म रोएको छु क्या त्यहाँभित्र बसेर। त्यो चेलीबेटीहरूले देखे या देखेन, म रोएको थिएँ क्या। अनि म त्यहाँबाट निक्लिएँ, निक्लिने साथ बाहिर निक्लिने साथ ए एजेन्टलाई कुट्दैछ होइन, मेन पावर व्यवसायिकलाई कुट्दैछ, यहाँ आउनु त भन्यो नि। अनि किन आउनु भने ए त्यहाँनिर अर्को केटा मान्छेहरूलाई फेरि यसो यसो नराम्रो भिसामा पठाउनु आज आउनु भन्यो। दौडेर गएको एकजना दिदीलाई कुटपिट गर्दै रहेछ। अनि मैले यसो हेरेँ, त्यो दिदी छोरी मान्छे, ए कुट्नु हुँदैन है भने। मेन पावरको विषयमा म गएकै थिएन, मेन पावरसँग मेरो कुनै सम्बन्ध नै छैन, मेन पावरसँग मेरो कुनै लिनदेन नै छैन, म चिन्दा नै चिन्दिनँ मेन पावरको भने। मेरो विषय थियो त्यो महिलाहरूपट्टिको। अनि मलाई कसैले बोलाएर उचालेर त्यहाँ बोलाइदियो क्या। अब तपाईँको चाहिँ हामी एयरपोर्टको गेटमा गएर बस्ने भन्ने कुरा, अब एयरपोर्टको गेटमा नबस्ने म चाहिँ। अनि म चाहिँ के रहेछ त भनेर दौडेर त्यो हुलदङ्गामा चाहिँ तपाईँको 4 घन्टादेखिबाट चाहिँ एउटा मेन पावर व्यवसायिक बिचरा त्यो दिदीलाई कुटपिट गरिरहेको चाहिँ उसले रहेछ तपाईँको त्यो जो पीडितहरूले। अनि छोरी मान्छेलाई त हात हाल्न दिनु भएन। मैले अनि त्यहाँको प्रहरीलाई भने, ए सर उहाँलाई उठाएर लिएर जानुहोस्, यहाँ यसरी मान्छे केटी मान्छेलाई मार्ला भोलि तपाईँहरूलाई गाह्रो पर्ला, हामीलाई मतलब छैन, यिनीहरूले छोड्दै छोड्दैन, नछोडेपछि हाम्रो भेनै फुटाइदिएला जस्तो लाग्यो भनेपछि निरागत एकजना चेलीलाई पिटिरहेपछि मैले यसो सम्झेँ। अनि मैले गलत चाहिँ के बोलेँ भन्दाखेरि व्यावसायिक भनेर सबैलाई भन्नै नहुने रहेछ। मैले मेन पावर व्यावसायिक अनि त्यहाँपछि तपाईँको चाहिँ दलाल एजेन्टहरू पक तिमीहरूलाई होसियार, अब तिमीहरूको काल हुँदैछ भनेर मैले भनिदिएँ। तर सबै मेन पावरलाई पर्यो। तर कोही मेन पावर भगवान पनि छन् यहाँ, कोही मेन पावर भगवान पनि छन्, किनकि आफ्नो घर परिवारलाई होइन अस्ट्रेलिया, अमेरिका, हङकङ, जापान जस्तो देशमा भिसा लगाइदिएर होइन आज साम दाम दण्ड भेद सबैलाई परिपक्व पनि भएको छ। तर सबै मेन पावर त त्यो गलत छैन, तर कोही मेन पावरलाई ठेस पुग्न गएछ क्या मैले भनेको कुराले चाहिँ। त्यो भन्ने साथ त व्यावसायिकहरूले अब करोडौँ करोडौँ खर्च गरेर मेन पावर खोल्या हुन्छ, त्यसमा म पनि मान्छु होइन, आफ्नो जग्गा जमिनहरू राखेर मेन पावर खोल्या हुन्छ। तर मैले बोल्ने बेलामा मेरो पनि हाड नभए जिब्रो लटपटेर बोलेँ या मैले रिसको झोकमा बोलेँ, मैले त्यति बोलेँ। अनि त्यति बोल्नाले गरेर त्यहाँनिर एकजना दिदीलाई कुटपिट भएपछि हाम्रा वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका चाहिँ विशालजी लगायत हाम्रा चाहिँ 4-5 जना साथीहरूले चाहिँ त्यो दिदीलाई चाहिँ कुरा गरिराख्नु भएको थियो। मलाई त दिक्क लाग्यो, यो बच्चा खेलाएको जस्तो काममा मलाई चाहिँ फेरि कि चट्टै कि झट्टै चाहिन्छ क्या, ए भाग हिँड भनेर हाम्रो सचिवज्यू र म चाहिँ घरतिर लाग्यौँ। अनि म घरमा आएँ, घरमा आएर बसेँ। बिहान त 4 बजे 5 बजेतिर फोन आयो, अध्यक्षज्यूहरू पक्रिनु भयो रे भन्यो। अनि के को लागि पक्रियो? एउटा चेली मान्छेलाई चाहिँ होटेलमा लगेर राखेको भरमा पक्रियो रे। अनि किन पक्रियो त? उसले त हिजो त सँगसँगै बसिरहेको थियो सबैजना, के कारण पक्रियो, न कुटपिट गरे क्या हो भन्ने मलाई त्यो भयो। अनि त्यो भइसकेपछि मलाई सबै थाहा थियो, तपाईँको प्रकाश भुजेललाई खोजिरहेछ भन्यो। किन भने त तपाईँले भिडियो बनाएर हाल्नु भएको रहेछ भन्यो। ल ए हे हुन्छ म आउँछु नि त भने। अनि मलाई यसो लाग्यो कि मलाई त्यो समय मलाई अलिकति गडबड गडबड लाग्यो, पक्कै नै मलाई मेरो केन्द्रमा कोही न कोही मान्छे आज आउँछ नै, मेरो केन्द्र घेर्छन्, अब म चाहिँ यो केन्द्रमा बस्नुभन्दा बरु नबस्नु नै राम्रो भनेर म चाहिँ गाडी लिएर स्वाट्ट जोरपाटी यो शिवचोक हुँदै म जम्मु डाँडा, जम्मु डाँडाबाट ठ्याक्कै यो तपाईँको यो तल पयालो पुलमा गएर गौशाला जाउँ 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 जस्तो लाग्यो त्यो अध्यक्षज्यूहरूलाई थुनेको ठाउँमा। अनि मलाई भगवान्ले नै जान दिएन कि अलि तल गएपछि पुल बनाएको थियो, त्यो तपाईँको चाहिँ ड्राइभिङ लाइसेन्स लिने ठाउँबाट चाहिँ सिधा पारिपट्टि एयरपोर्ट जान मन लाग्यो मलाई। एयरपोर्टपट्टि गइसकेपछि गट्ठाटारको उकालोमा गएपछि मलाई 15-20 जना युवाहरू नचिनेको मुख थुनेको युवाहरू मेरो गाडी अगाडि देखेँ। अनि मलाई शङ्का लाग्यो, यिनीहरू हेराइ बुझाइ र अलिकति फरक लाग्यो मलाई त्यो मान्छेको। त्यो फरक लागेपछि गाडीलाई हिँड्न साथी अलि छिटो भनेर सर र अलिकति अगाडि गएँ। त्यहाँपछि बाइकले रोक्ला जस्तो गर्यो, मैले त अब किन रोक्ला भने मैले अलि बढाइदिएँ गाडी। गाडी बढाउनु साथ त्यो बाइकले मलाई ठाउँ छोड्यो। चोकमा 15-20 जनाको झुन्डमा रहेछन्। अनि त्यहाँबाट ढुङ्गा टिपेर एउटाले मेरो गाडीमा ठ्वाक्क पछाडि हानेको जस्तो लाग्यो। त्यहाँपछि चाहिँ मलाई चाहिँ के लाग्यो भने अब मेरो गाडीमा चाहिँ किन ढुङ्गाले हान्यो भन्दाखेरि त यसो सम्झेँ, अब अध्यक्षज्यूलाई थुनिराखेको छ होइन, अब पक्कै नै यो मान्छेहरू चाहिँ अब मलाई आक्रमण गर्न आएको होला भन्ने मलाई त्यो मनसाय भएर एकजना मेरो चिनेको नजिकको भाइले मलाई बाइक रोक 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 भन्यो। अनि यस्तो हेरेको त त्यो भाइ किन रोक भन्यो त त्यो भाइले मलाई देख्ने साथ स्वाट्टै भाग्यो। पछाडि हेर्छु त 30-40 जनाको अन्तरालमा चाहिँ बाइक, स्टन्ट बाइक मान्छेहरू सत्य।
तपाईँलाई लखेटेको कुरा सत्य नै रहेछ त्यसो भए होइन?
अनि मलाई त्यहाँबाट मलाई लखाटियो भन्दाखेरि मलाई मन्दिरबाट लखाटिएको होइन, म गठटारमा गएपछि मलाई त्यहाँबाट चाहिँ आक्रमण हुन थालेपछि अलि ओरै आक्रमण भइदिएको भए त लगभग त्यहाँ 70 जनाभन्दा माथि लङ्गर पूर्जा खेल्ने तपाईँको चाहिँ हाम्रो युवा साथीहरू यहाँ यो के भन्छ तपाईँको यो बाल्लखानीमा बस्ने हाम्रा सोम सरहरू लगायत धेरै साथीहरू, काभ्रेका साथीहरू त्यहाँ थिए। गुरु कहाँ जानु लाउनु भयो, कहाँ जानु भन्दा भन्दा मैले गाडी फर्काएँ। त्यहीँनिर बसेको भए चाहिँ दोहोरो लडाइँ पर्ने थियो, त्यहाँ नराम्रो लडाइँ पर्ने थियो। मेरो गाडीमा पनि 4-5 जना थिए लगभग भाइहरू, एउटा गाडी चाहिँ उतै थिए।
एउटा प्रश्न गुरु, यसमा मैले जोडिहाल्छु, सायद तपाईँलाई पनि त्यो मनमा दुविधा होला होइन, तपाईँले गाडी आफ्नो जुन चाहिँ गाडी थियो त्यो परिवर्तन गर्नुभएको थियो नि त एक दिन अगाडि होइन, त्यो गाडीको बारेमा कसैलाई पनि थाहा थिएन होइन, कसैले गुरुले चाहिँ यो गाडी चढेछ यसमा बसेर गुरुले हिँडाछ भन्ने कुरा थाहा थिएन नि त।
हजुर,
त्यो थाहा नहुँदा नहुँदै पनि तपाईँलाई कसरी फलो गर्यो भन्ने कुरा त प्रश्न त छ नि त।
प्रश्न साथीभाइभित्रै मेरो यहाँनिर चाहिँ मलाई सकाउनको लागि हाम्रै टिमबाट पनि परिचालन भएका छन्। हाम्रा टिमबाट निकालिएका साथीहरूले प्रकाश भुजेल के खान्छ, कहाँ बस्छ, कस्तो ठाउँमा हिँड्छ, प्रकाश भुजेलको आनी बानी चाहिँ दुश्मनहरूलाई सुनाउने। त्यो मात्र नभई हाम्रो डिभाइस, क्यामेराको डिभाइस त कुनै एउटा छोरी मान्छे हामीले नै केन्द्रमा राखेका केही छोरी मान्छेहरू निकालिएका थियौँ, उहाँहरूबाट चाहिँ फलान ठाउँमा क्यामेरा छ, फलान ठाउँमा डिभाइस छ भनेर यो धेरै षड्यन्त्र छ। यो षड्यन्त्र फुकाप हो। यो कुनै पनि जसले गल्ती गरेका छ उनले यो बनाइदिने पनि प्रतिबद्धता गरेका छ र देश विदेशबाट हामीलाई सहयोग आएको कुरामा अझै पनि व्यवस्थित ढङ्गले चलाउन लागेका छौँ। हामीलाई यो चोट, हामीहरू यो केन्द्र भत्किएकोमा हामीलाई दुःख भन्दा पनि हामीले अरूलाई सेवा दिन नपाउँदाको त्यही दुःख लाग्छ मलाई। मलाई थाहा थियो यो समय यस्तो हुन्छ भन्ने, मलाई तपाईँहरूकै अगाडि पनि मैले भने होला केही दिन अगाडि मेरो भाइब्रेसन मलाई 1-1.5 महिनादेखिबाट चाहिँ मलाई केन्द्रमा बस्न मन नलाग्ने होइन, केन्द्रभित्र आए कि कतिखेर निक्ल्यौँ जस्तो लाग्ने, भगवान्ले त्यस्तो देखाइराखेको हुन्छ।
एक दिन अगाडि भन्नुभएको थियो।
तर म त्यो कुरालाई म अध्ययन गरेर म दिमागमा राखेर हिँड्दिनँ कि एक दिन यो संसार छट्टै छोडेर जानु छ।
एउटा प्रश्न जोडिहालेँ मैले, जस्तै अहिले जेनजीको सरकार छ नि, जस्तै योभन्दा अगाडि जुन सरकार थियो होइन, कङ्ग्रेस र एमालेको सरकार थियो, त्यतिखेर चाहिँ झाँक्री या भनौँ डाक्टर प्रकाश भुजेल चाहिँ सुरक्षित थिए अथवा सुरक्षित महसुस गरेर चाहिँ खुलेआम हिँडेका थिए नि त।
हजुर,
अहिले जेनजीको सरकार छ, त्यही भएर चाहिँ यसमै यही मौकामा चाहिँ झाँक्रीलाई सिद्ध्याउनका लागि फाइदा उठाएका हुन् त त्यसो भए?
एकदमै जेनजीको सरकारले एक्सन लिनै सकेन। बरु म पहिलाको सरकारबाट साम दाम दण्ड भेद भने जसरी म आनन्दले सुरक्षा पनि भएको थियो मलाई, साथीभाइहरूले पनि मलाई मानेकै थिए। बरु यो मलाई जहाँसम्म लाग्छ हुन त अब यो जेनजी सरकारले पनि अहिले बिचरा नसकेर हो क्या, कसलाई हेर्ने खोइ, प्रशासनसँग हतियार छैन। अहिले यहाँनिर बाटोमा हिँड्ने बरु गुन्डाहरूसँग छन्, यहाँ एक दुईजना टोलीहरू होइन, यतातिर यसो हाटाफाटा गर्नेहरूसँग गोली बोकेर हिँड्छन्। अहिले प्रहरी बिचरा यति ठाउँ ठाउँमा कुटिर अझै नै कुटिरहेछन्, अझै नै पेलिरहेका छन्। प्रहरीलाई बिचरा ज्यान बचाउनै मुस्किल छ। अब कहिले बन्ने स्ट्रङ सरकार, कहिले बन्ने चाहिँ दरिलो सरकार? अब दरिलो सरकार नबनिन्जेलसम्म यहाँ कोही पनि सेफ छैन। न पत्रकारलाई त बाटा बाटोमा पिटिरहेछ बिचरा। क्यामेरा कतैतिर खुलेमा लिएर कसैलाई प्रश्न सोध्न जानु, क्यामेरा फुटिसकेको छ। नभने नि पत्रकारहरू नि बिचरा म जस्तै पीडित छन्।
हामी पीडित बनाएको यो जेनजी सरकारले होइन कि अहिले हामी आफैले आफै पीडित भइरहेका छौँ क्या। हामी अरूलाई दोष पनि दिन्नौँ न जेनजीलाई दिनु। जेनजीको पनि के छ र मागै जेनजीको पुरा भन्न आज 50 जनालाई माइती घर मण्डलाबाट समाएर लए त जेनजीले राखेको सरकारै होइन जस्तो भइसकेको छ त। अब म जेनजी भन्दा पनि हाम्रो देशमा चाहिँ म के ठान्छु भन्दा राम्रो होस्, उन्नति प्रगति होस्, सरकार होस् या नहोस्, मलाई चाहिँ हाम्रो देशमा चाहिँ नियम र कानुन होस् क्या। सरकार त आउँछ जान्छ, कहाँ कहाँ जान्छ, नियम र कानुन कहिले नमिचियोस्, त्यति हो।
एकजना भर्खरै युवाले चाहिँ, ज्योतिष युवाले चाहिँ होइन, अब आउने सरकारमा चाहिँ ओली नै पहिलो सरकार हुन्छ भनेर उहाँले दाबीका साथ ठोक्काका साथ भन्दै हिँड्नु भइरहेको छ होइन। र अहिले जेनजी सरकारले चाहिँ फेरि हामी 16 गतेबाट आन्दोलन गर्छौँ, यो सरकारलाई ढाल्छौँ र राज संस्था स्थापना गर्छौँ भन्ने खालको पनि उहाँहरूको माग दाबी भएर चाहिँ अगाडि बढेको अवस्था छ। अब तपाईँलाई पनि तपाईँको भविष्यवाणीलाई पनि विश्वास गर्ने त धेरैजना छ नि त होइन?
म गर्दिनँ भविष्यवाणी, म गर्दै गर्दिनँ। अब प्रधानमन्त्री बनाउँछन् भने मै बन्न तयार छु होइन, म आफै बन्न तयार होइन। बरु प्रकाश भुजेललाई प्रधानमन्त्री बनाउँछौ भने जेनजी युवालाई लाऊ, म बन्न तयार छु। म अर्काको भविष्यवाणी गर्नलाई म मेरो ढ्याङ्ग्रो ठोक्ने काम हजुर, म ढ्याङ्ग्रो मात्र ठोक्छु। अब म सुध्रिसकेको मान्छे हो
होइन, ढाङ्ग्रो चिन्हबाट तपाईँ चुनाव लड्छु पनि त भनेको हामीले यही मिडियामा देखेका हौँ, सुनेका हौँ होइन त?
होइन। सरकार यस्तो छ, अब सरकार को आउँदाखेरि फाइदा, को आउँदा नराम्रो, जो आए पनि आउन्, देशलाई मलाई मात्र राम्रो होइन क्या, राष्ट्रलाई राम्रो हुनु पर्यो होइन। यो देशका जनता सबैलाई राम्रो हुनु पर्यो। मलाई राम्रो भएर के गर्नु भने भुजेल त ढ्याङ्ग्रो ठोकेर पेट पालेको छ होइन। यहाँ कति मान्छे त खान पाएका छैनन्, लाउन पाएको छैनन्, त्यो दुःख मलाई थाहा छ क्या। मलाई ठिक छ, जो सुकै आओस्, जुन जोगी आयो नि कानै चिरे आउँछन् यहाँ होइन। धर्ममा लडाइँ नपरोस्, जातित्व लडाइँ नपरोस्, द्वन्द्व नहोस्, जो सरकार आए पनि हामीलाई ठिक छ। अब म आएर यस्तो गर्छु, म त्यस्तो गर्छु भन्ने मुख मात्र बजाउने मान्छे पनि छन् यहाँ। तर म सबैलाई सलाम गर्छु। म अब कसैको भविष्य पनि गर्दिनँ, कसैको भूतकाल पनि हेर्दिनँ, कसैको अब यहाँ हेर्छु बास। प्रकाश भुजेलले बिरामी दिनदुखीको सहारा बनेर बस्छु। म राजनीतिकपट्टि पनि जान्न, म कसैलाई वर्ग कसैलाई जाति, त्यो कोही मान्छे यहाँनिर फत्र फत्र परेको छ भने उसलाई उपचार गरिदिन्छु। कोही मान्छेको विषयमा बोल आइज प्रकाश भुजेल भनेर कसैले मलाई युज एन्ड थ्रो गर्छ भने त्यो भ्रम हो। आजको दिनबाट, अस्तिको दिनबाट मैले चेत बाबा पाइसकेको छु। मान्छेको फुलको थुङ्गामा पुग्नलाई माउरीको सङ्गत गर्नुहोस्, गुको खाल्टोमा पर्न झिँगाको सङ्गत गर्नु, झिँगा सङ्गत गरिछु बढी मैले, राम्रो मान्छेको सङ्गत गर्ने हो बास, मलाई त्यति भए पुग्छ। सरकार तपाईँले को बन्ला भन्दाखेरि बरु प्रकाश भुजेललाई बनाउनको लागि आजैबाट पहल गर्नुहोस्, म बन्ने भने चाहिँ पहिलो कुरा चाहिँ म के गर्छु भन्दाखेरि पहिलो कुरा चाहिँ म आफ्नो घर बनाउँछु होइन। म घर बनाएको छैन, मेरो घर बनाउँछु। अनि बाँकी भनेको चाहिँ त्यो रोडमा रहेका दिनदुखी गरिबलाई दिन्छु भनेर म ढाँट्दिनँ, काम गर्नुपर्छ। त्यतिकै लर पैसा सरकारले लर त्यो गरिबलाई बाँड्ने होइन, काम गर्न पर्यो। वा अल्छी तिग्रे स्वादे जिप्रेहरू जसले जहाँ जाउँ भने त्यहीँ जाने, जसलाई ढुङ्गा हानु भने त्यसलाई ढुङ्गा हाने, अनि यस्तालाई सहयोग गर्नु भने हामी पनि नराम्रो हौँ। यी माग्ने हुन्छ नि बाटोतिर यसरी माग्न बसेका, ती माग्न बसेकालाई नि हामीले माग्ने बनाऊ, तिनीहरूलाई काम दिउँ न, पैसा दिने होइन, काम दिउँ, तिनीहरूले भोलिदेखि काम गर्छ, नेपाल त्यतिकै बन्छ, राम्रो भइहाल्छ। मेरो सोच र विचार बदलिसकेको छ। प्रकाश भुजेल यो लडाइँबाट, प्रत्येक लडाइँबाट चाहिँ सोच विचारहरू नयाँ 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 पलाउँदै आएको छ।
जति जति डाक्टर प्रकाश भुजेललाई चाहिँ जति लडाए त्यति उठेर होइन
पिएचडी पाएँ फेरि होइन, म एसएलसीमा थिएँ, एसएलसीको फुल फर्म पनि थाहा थिएन मलाई होइन। अब एसएलसी पास गरिहालेँ, अब एसएलसी पास बिए आइए मास्टर डिग्री छ, अब भइसक्यो जस्तो नि लाग्छ मलाई। अब सबैले खालि यातना र दुःख मात्र दिने, यो दुःख दिनु कारण र यातना दिनु कारण के हो भनेर यसको परीक्षा, यसको रिजल्ट चाहिँ आउन बाँकी छ। चाँडै नै तपाईँहरूको माझमा चाहिँ बोल्न सक्ने क्षमता होस् होइन, भन्न सक्ने क्षमता होस्।
के छ यो? अब के छ तपाईँको आश्रमको भावी योजना के छ? कसरी आश्रमलाई चाहिँ सुचारू गर्नुहुन्छ?
मेरो भावी योजना अब आउने दिनहरूमा चाहिँ दिनदुखीलाई चाहिँ जतिखेर पनि सेवाइ गरिराख्नेछु। आउने आमा बुबाहरूले चाहिँ तपाईँहरू नेपाल तान्त्रिक झाँक्री सङ्घमा आउनुहुन्छ भने छोरी मान्छेलाई चेक जाँच गरिन्छ, छोरा मान्छेलाई चेक जाँच गरिन्छ। अनि प्रकाश भुजेललाई भेट्ने समय पत्रकारज्यूहरूलाई पनि र त्यहाँपछि अन्य भेट्न आउने मान्छेहरूलाई पनि मेरा साथीभाइ, इष्ट मित्र, नाता गोता, नर नाता, कुनै संस्थापकहरू भेट्न आउने बेला पनि 5 बजेपछि मात्र मैले भेट्ने समय निकालेको छु। आजबाट हाम्रो कार्यान्वयन भोलि, आज 8 गते, भोलि 9 गतेबाट कार्यान्वयन हुँदैछ। अब प्रकाश भुजेलले प्रत्येक समयहरूमा भेट्ने समयहरू राखिसकेका छ। पत्रकारसँग बोल्ने समय, साथीभाइहरूसँग भेट्ने समय 5 बजेपछि चाहिँ हामी अरू बेला यहाँ साथ दिन्छौँ भक्तजनलाई। 5 बजेपछि चाहिँ पत्रकार सम्मेलन, साथीभाइ भेटघाट गर्ने कार्यक्रममा जाने चाहिँ 5 बजेपछि मात्र राख्न लागेको यो समस्त देशवासी आमा बुबाहरूलाई जानकारी गराउँछु।
भनेपछि जुन तपाईँको आश्रम छ अब चाहिँ नयाँ तरिकाले नयाँ ढङ्गले होइन सुचारू हुन्छ र दिन दुखी र जुन बिरामी भनौँ न बिरामीहरूको सेवा गर्छ होइन त्यसरी।
हजुर, हस्,
हस्, लामो समय दिनुभयो, यहाँलाई धन्यवाद।
Thank you.